यहाँ कलर पनि लगभग सकेर चाहिँ यहाँ यसो धुप बालेर फुल यस्तो फुले धपक्क ढक्क मक्क भइसक्यो। नाला चाहिँ डढ्नु भयो है, नलाको नालाको सफाइ पनि गर्ने। आज फेरि हामीले कलर पनि गरिदिनु पर्ने। ल यहाँ चाहिँ फुल रोप्ने काम पनि हुँदैछ है त। यहाँ नातिनीले चाहिँ फुलमा पानी लगाइदिँदैछ।
थम्नेल है।
यता अर्को नातिनी हाम्रो भान्जी, एकलौटी भान्जी फुल रोप्न आएको, बाजे कोक्पाको मन्दिरमा फुल रोप्न आएको हो भान्जी।
धेरै नै पानी भइसक्यो। दिकुको
कोप्पा र दिकु
कोक्पा र दिकुको रोपिसक्यो?
रोपेको, अझै रोप्ने।
ए ल ठिक छ ल।
भर्खर रोपेको फुल भर्खर फुलेको रहेछ हाम्रो चाहिँ।
फुल यस्तो फुले धपक्क ढक्क मक्क भइसक्यो एकैछिनमा।
यो कान्छी
हुँदैछ।
उता
यता रोपिदिनु चाहिँ विशेष कान्छी बुहारी।
ठडिन्छ।
यहाँ कस्तो राम्रो फुल्छ नि त यो पछि।
यो नि छ।
ए ढक्क मक्क हुन्छ यहाँ।
अस्ति नै पहिला पनि रोपेर गएको थियो, अलिअलि जागेको छ क्या अर्को अर्को खालको।
उता
यो चाहिँ पछि यही मौसममा फुल्छ नि त, अनि मजा लाग्छ क्या मलाई।
सेम यो चाहिँ ठ्याक्क कस्तो भने उजाड लागेको बेलामा चाहिँ ठ्याक्क यसले यसरी फुल दिन्छ र यो मौसम पनि हराभरा बनाइदिन्छ।
यसपालि फुल्छ,
यता हाम्रो माइला दाजै को छोरी, हाम्रो छोरी अमिषाले पनि रोप्दैछ।
रोप्दैछ भन्नु।
सफाइ पनि गर्ने। आज फेरि हामीले कलर पनि गरिदिनु पर्ने छ, त्यही भएर कलर लिएर आएको छु होइन।
अहिले कलर हालेपछि भन्नु न।
ल हाम्रो चाहिँ यहाँ कलर पनि लगभग सकेर चाहिँ यहाँ यसो धुप बालेर चाहिँ यसरी बनाइँदैछ।
अब उता दाजु।
तपाईँहरूको लागि यति मात्रै गर्नु सकियो है भनेर नाति बुहारी नातिनी बुहारीहरूले चाहिँ अब कोक्पाको चाहिँ भर्खरै धुएर सकियो। यो चिसोमा बस्दैन नि त ऊ के अरे यो चुना, त्यही भएर अब यो सुक्छ रातभरिमा, अनि भोलि आएर यहाँ लगाइदिनेछौँ। तर धुप जहिले नै बालेर जानेछौँ हामी है त।
उता सबै गएको है मैले कान्छ।
हेरिदिनुहोस् ल मेरो पनि ल
अनि
यो चाहिँ
आप्पा देख्नु नपाए पनि
उता अधुरो भयो नि त नि।
अदुवा भएन,
यो कर्नरमा ए यो बाल न, यो नाङ्लोको
ए अति राम्रो भरि छ।
ए अँ
बाल त यता यता ए अमिषा ए यो कर्नरमा बाँकी रहेछ।
हुन्छ यता बाबा खुट्टातिर पनि बाबा। खै लाइटर,
सबै बालिदिनु।
सबै बालेर कराप झ्याप लगाइदेऊ त।
खै लाइटर ल्याउ।
मिलाएर त बाल्नुपर्छ नि। मलाई बिर्स्यो है।
हामीले यहाँको फोहोर टिपेर पनि पर आगो बालिदिइसकेको छौँ। अब यहाँ सफाइ यस्तो चाहिँ कलर गरेर छाला
म त एउटै मान्छे।
ल कलर गरेर पनि उहाँको यो सरसामानहरू राखिदिएर हामी घर जाँदैछौँ। अब ल अगाडि
ओहो झन् फ्याँकेको भए यो लाइटर बल्दो रहेछ नि।
हँ
ब्रसहरू लिनुभयो दिदी, बल्दो रहेछ क्या लाइटर बल्यो।
ब्रस त ती त होला नि। हो त्यो कोदालो
कोदालो कोदालो बेबी ल्याऊ।
ल ल ल यो
यता छोडेर
भोलि ल्याएर लगाइदिनु पर्यो।
आगो यस्तै हो कि मार्ने हो?
यस्तै हो। नाला चाहिँ डढ्नु भयो है, नलाको नालाको
गर्दैन तल यता आऊ न।
नाला त नजिक नजिक देख्छु त। त्यो बाँस सल्किँदै जान्छ यता माथि कुनातिर फर्काँदै बाँस चाहिँ।
बास उ गर्दैन न।
हो त्यो पिलित्त गयो भने त बर्बाद हुन्छ त। ल ल ल हिँड हिँड अगाडि, म आउँछु नि पछि पछि।
अब यही कुरो भयो। यहाँ हामी रोडबाट जाउँ है।
ल
तर है ओगोमा पल्टेर हौ। ओगोमा आया अँ गर्दैछ, अँ गर्दैछ सुँगुर जस्तो। अर्को अँ होला फेरि। जहीपट्टि हातमा छ एउटा दिदीलाई दिनु नि ठुली।
आफूले मलाई दुइटै दिनु अहिले।
अनि देऊ न एउटा दिदीलाई।
ल हामी घर लाग्यौँ है त।